तपाईँले देखिरहनु भएको छ, यो घर एकचोटि देखाउँ। यो घरमा कुनै पनि बिजुलीका बत्तीहरू बलेका छैनन्। तलपट्टि म देखाउन चाहन्छु रोड, जहाँ झलमल्ल बिजुलीहरू देखिरहेका छन् रोडमा। हिजो रुँदै रुँदै हामीलाई अन्तर्वार्ता दिएका तिनै कुमार कार्की आज मन प्रफुल्ल बनाएर र यो घरको अवस्था देखेर र यिनै परिवारको अवस्था देखेर केही सहयोग गर्छु भन्नुभएको छ।
नबोल भनेको।
जाउँ।
छैन अरे।
रुँदै तपाईँले अन्तर्वार्ता दिनुभएको थियो, आज फेरि हामीसँगै आएर तपाईँले सहयोग पनि गर्नुभयो,
हजुर।
किन यो सहयोग चाहिँ?
र यस घरमा अहिले बत्ती छैन। यो नाजुक अवस्था देख्दाखेरिमा मलाई पनि अलिकति मनमा केही कुराहरू खेल्न थाले।
त्यो अनलाइन रोधे घरमा चाहिँ दोहोरी गाएर लभ परेको अनुपा कुमार त्यो केरला बस्दाखेरि चाहिँ कतिको दोहोरी छ?
गल्ती अब मैबाट भएको, त्यही भएर अब भन्न पनि कसैलाई सकिएन।
सकिएन। कसलाई आरोप लगाउने, कसलाई दोष लगाउने होइन।
त्यही त हजुर।
पारिवारिक सम्बन्ध कस्तो भइरहेछ, कस्तो फिलिङ्स भइरहेछ? नयाँ होइन, बिग्रिसकेका घरबार फेरि जोडिया छ। जस आँटेको भए चाहेको भए चाहिँ त्यो मौका चाहिँ मिलिरहेको थियो।
चाहेको भए मौका मिलिरहेको थियो, तर हामीले चाहिँ त्यो मनमा सोचेनौँ।
सबभन्दा बढी चलेको भाका के थियो होला त्यो सोध्नु नि त।
सम्झेर यो मन रोको छ, उस्तै छौ कि निर्माया झन् राम्री भएकी छौ, एकचोटि हेर्ने धोको छ भन्ने यो भाका चाहिँ एकदमै मन पर्थ्यो।
भनेपछि अबको जिन्दगीले पनि यो गीत त कन्टिन्यू जाने भयो नि त अब त त्यो भाका त होइन।
त्यस्तै लाग्छ हजुर।
दर्शकबिन, यो नयाँ भिडियो तपाईँलाई हामीले रात्रिकालीन समयमा प्रस्तुत गरिरहेका छौँ कि म यति बेला पोखरा महानगरपालिका वडा नम्बर 32 कोठेगाउँ सुन्दरी डाँडामा छु। गत माघ 23 गते 9 वर्षीय पूजा विकले हामी सबैलाई छोडेर गइन्, कारण उनलाई चितुवाले आक्रमण गर्यो। तपाईँले देखिरहनु भएको छ, यो घर एकचोटि देखाउँ। यो घरमा कुनै पनि बिजुलीका बत्तीहरू बलेका छैनन्। तलपट्टि म देखाउन चाहन्छु रोड, जहाँ झलमल्ल बिजुलीहरू देखिरहेका छन् रोडमा। र यो अवस्थाको सिर्जना पूजा विकको घरमा भएको छ। एउटा बालिका जसले चितुवाको आक्रमणबाट ज्यान गुमाइन्, उनका परिवारले सन्तान गुमाएको छ, गाउँलेहरूले चेली गुमाएको छ, नेपालले एउटा बालबालिका गुमाएको छ, तर उनकै घरमा बिजुली छैन। घटना भएको पनि हिसाब गर्नुहोस्, माघको 23 गतेबाट आजको दिनसम्म आइपुग्दा फेरि यदि लामो दिन समय आइपुग्दा पनि सरकारले यो घरमा बिजुली जोड्नुपर्छ, फेरि पनि यो घरमा अन्य बालबालिकालाई आक्रमण गर्न सक्छ भन्ने कुरा सोचेको भए सायद बिजुली बल्थ्यो होला यति लामो दिनसम्म पनि। तर आजको दिनसम्म पनि यो घरमा बिजुली बलेको छैन र आमाले भित्तामा छोरीको फोटो टाँसेर घर अगाडि मैनबत्ती बालेर छोरीलाई सम्झिरहेकी छन्। प्रसङ्ग मैले अघि नै भनेको छु कि पोखरा महानगरपालिका वडा नम्बर 32 यो सुन्दरी डाँडामा घटना घटेको विषय, जहाँ चितुवाको आक्रमणबाट बालिकाले ज्यान गुमाएकी छिन्। यो घटनासँग सम्बन्धित तपाईँलाई मैले थोरै अर्को प्रसङ्ग पनि जोड्छु र हिजो भर्खर हामीले एउटा भिडियो प्रस्तुत गरेका थियौँ कि कुमार कार्की जसको सम्बन्ध अनुपा अधिकारीसँग थियो र पछिल्लो समय कुमार कार्की आफ्नै श्रीमती सावित्री अथवा चिनुमाया कार्कीसँग बस्न थालेका छन्। हामी यो ठाउँमा आइरहँदाखेरि उहाँले हामीलाई खबर गर्नुभयो, म पनि सँगै जान्छु र उहाँलाई पनि हामीले सँगै ल्याएका छौँ, यानि कि कुमार कार्की पनि हामी सँगै हुनुहुन्छ। र यो अवस्था देखिसके पछाडि, यो घरको अवस्था देखेर, पारिवारिक अवस्था देखेर उहाँले केही सहयोग गर्छु भन्नुभएको छ। हिजो रुँदै रुँदै हामीलाई अन्तर्वार्ता दिएका तिनै कुमार कार्की आज मन प्रफुल्ल बनाएर हिम्मत शक्ति शोकलाई शक्तिमा बदलेर यो ठाउँमा आएर र यो घरको अवस्था देखेर र यिनै परिवारको अवस्था देखेर केही सहयोग गर्छु भन्नुभएको छ। सर्वप्रथम उहाँ कुमार कार्कीलाई यो सहयोग हस्तान्तरण गरिदिनका लागि म आमालाई अनुरोध गर्छु।
नबोल भनेको।
दर्शकबिन, कुमार कार्की जसको पछिल्लो समय अनुपा अधिकारीसँग सम्बन्ध जोडिसके पछाडि सामाजिक सञ्जालबाट उहाँलाई सायद धेरैजसोले चिन्छन्। भारतको केरलाबाट उहाँलाई समातेर पक्राउ गरेर केही स्थानीय व्यक्तिहरूले नेपाल ल्याए र प्रहरीको जिम्मा लगाए र पछिल्लो समय अनुपाले उहाँको साथ छोड्नु भएको छ र उहाँ अथवा कुमार कार्कीले आफ्नै श्रीमती चिनुमाया अथवा सावित्री कार्कीको साथ रोजेर बस्नु भएको छ। त्यो भिडियो तपाईँले हाम्रो यो च्यानलमा हेर्न सक्नुहुनेछ। उहाँले आज हामीसँगै आएर चितुवाले ज्यान गुमाएकी, चितुवाको आक्रमणबाट ज्यान गुमाएकी पूजा विकको घरमा आएर केही सहयोग गर्नुभएको छ र त्यो सहयोगको विषय उहाँले किन गर्नुभयो, उहाँको यो मन अथवा उहाँ हिजोसम्म हामीलाई रोएर अन्तर्वार्ता दिनुभएको व्यक्ति आज हामीसँगै सहभागी भएर यसरी एउटा दुःखमा मलम लगाउने काम, घाउमा मलम लगाउने काम उहाँले गर्नुभएको छ। पूजा विकको घरमा आएर, जसको घरमा आजसम्म पनि बिजुली बलेको छैन। कुमारजी, तपाईँले यहाँ आएर हिजो भर्खर मलाई लाग्छ सायद 24 घन्टाभन्दा बढी भएको छैन, तपाईँसँग हामीले अन्तर्वार्ता लिँदाखेरि तपाईँ रोइरहनु भएको थियो होइन?
हजुर हजुर छैन।
रुँदै तपाईँले अन्तर्वार्ता दिनुभएको थियो। आज फेरि हामीसँगै आएर तपाईँले सहयोग पनि गर्नुभयो, किन यो सहयोग चाहिँ?
हजुर हजुर सर, मलाई चाहिँ कस्तो लाग्यो भने मैले ठुलो गल्ती गरेँ। त्यो गल्तीलाई सबै जति पनि यही मिडियाकर्मीबाट जति पनि हाम्रो नेपाली जनताहरूले हेर्नुभयो, उहाँहरूको सामु मैले गल्तीको सजाय भोग्दै र सम्पूर्णबाट मैले माफी माग्दै मलाई कस्तो लाग्यो भने यस घरमा आइपुग्दा तपाईँहरूले पनि मलाई हाम्रै साथमा जाऊँ न भनेर म पनि हजुरको साथमा आइपुगेँ आज यो घरसम्म। आज चाहिँ ऊ त्यहाँ तल 3 काल्ला 4 काल्ला तल बत्ती बलिरहेको छ र यस घरमा अहिले बत्ती छैन। यो नाजुक अवस्था देख्दाखेरिमा मलाई पनि अलिकति मनमा केही कुराहरू खेल्न थाले।
के भयो?
त्यही कारणले म चाहिँ
त्यही कारण तपाईँले यहाँ केही सहयोग गर्नुभयो।
हजुर
यसको अर्थ तपाईँ हिजो जे जस्तो भए पनि अब चाहिँ म सामाजिक काममा लाग्छु, अब चाहिँ म आफ्नै परिवारतिर हेर्छु, म सुध्रिन्छु भन्ने आशय पनि हो नि त यो, होइन?
हजुर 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 हो,
अनि त्यही त मलाई अचम्म लागिरहेको छ कि तपाईँको भिडियो हामीले इन्डियादेखि भनौँ न होइन, साथीले प्रस्तुत गर्नुभएको केरलादेखिको भिडियो हुँदै हिजो हामीले पनि अन्तर्वार्ता तपाईँकै कोठामा लिँदाखेरि पनि तपाईँको भावुकता, तपाईँको प्रेम, तपाईँको स्मरण, तपाईँको विगतका दिन सबैले सम्झिरहनु भएको थियो।
त्यही भन्नु पऱ्यो सर। हजुर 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 हजुर।
आज फेरि नयाँ दिनमा तपाईँ आइरहनु भएको छ होइन?
नै सर, अब खुलेर भन्दाखेरिमा म चाहिँ अब मेरो भित्री मन त अझै पनि भन्नुपर्दाखेरि रोइरहेको छ होइन। अब तपाईँहरूसँग जति हाँसी खुसी हिँडेको छु म, तैपनि मेरो भित्री मन चाहिँ रोइरहेको छ। अब त्यो त देखाउन नमिल्ने।
रोएर देखाउनु नमिल्ने, सधैँभरि रोएर पनि साध्य भएन नि त होइन?
हजुर हो। अब कसलाई भनेर अब गल्ती अब मैबाट भएको, त्यही भएर अब भन्न पनि कसैलाई सकिएन।
सकेन, कसलाई आरोप लगाउने, कसलाई दोष लगाउने होइन?
त्यही त हजुर
के छ यो तपाईँ हिजो सायद अस्ति तपाईँ छुट्नुभयो होइन, आइसके पछाडि पारिवारिक सम्बन्ध कस्तो भइरहेछ, कस्तो फिलिङ्स भइरहेछ, नयाँ यो होइन बिग्रिसकेका घरबार फेरि जोडिया छ, के छ नयाँ अनुभव भयो?
हजुर। यो भन्नुपर्दा सर अहिले त अब भनौँ न अलिकति मनमा अलिकति तनाव त्यस्तै त्यस्तै भइरहेछ। अब होला बिस्तार बिस्तार ठिक हुँदै जाला भन्ने लागिरहेछ मनमा चाहिँ।
होला, बिस्तारै बिस्तारै होला। तपाईँले अस्ति हामीलाई भन्नुभएको थियो कि अब मैले पहिला जस्तो माया पाउँदिनँ होला सावित्रीबाट भन्ने एउटा शङ्का व्यक्त गर्नुभएको थियो।
हजुर
यो 48 घन्टा हुन लागिसक्यो, के त्यस्तो डिफ्रेन्स पाउनुभयो कि उस्तै रहेछ सावित्रीले उस्तै माया गर्दो रहेछ?
हजुर। होइन, अब यो कुरा त कसरी भनौँ न अब हजुरमाझ होइन, त्यो चाहिँ पहिलाभन्दा अहिले डिफ्रेन्ट नै छ। अब बिस्तार बिस्तार होला भन्ने लागिरहेछ, त्यही हो।
त्यसो होला, त्यो चाहिँ अब आफ्नै गतिले गल्तीको कारणले गर्दा यस्तो भएको भन्ने महसुस त भएको छ नि होइन?
हजुर हजुर हजुर
इन्डियाबाट नेपाल आउने बेलामा त्यहाँ विभिन्न किसिमका अप्ठ्यारोहरू आइपऱ्यो होला, तपाईँ र अनुपाजी भाग्न मिल्ने अवस्था पनि आएको थियो होला होइन?
हजुर हजुर हजुर।
त्यस्तो सिर्जना हुँदा पनि तपाईँ यदि धेरै माया गर्ने मान्छे किन भाग्न सक्नु भएन बिचबाट चाहिँ?
अब होइन, त्यसरी अब होइन, यसरी भागेर हामीले दुःख पाइन्छ भन्ने पनि हाम्रो मनमा थियो। अब ठिकै छ। अब एउटा पारिवारिक हिसाबले हामीलाई आफ्नो जिम्मेवारी बोकेरै उहाँहरूले ल्याउनु भयो। यसरी ल्याउनु भएको छ, भोलि झन् ठुलो आपत पर्छ कि भन्ने हाम्रो मनमा लाग्थ्यो।
लाग्यो।
त्यही भएर हामीले चाहिँ त्यो हजुर जे भन्छ त्यही स्वीकार्ने, तर हामीले त्यो चाहिँ सोचेनौँ त्यस्तो चाहिँ।
त्योभन्दा जे हुन्छ कानुनले जे भन्छ त्यही स्वीकार्ने होइन।
तर
जस आँटेको भए चाहेको भए चाहिँ त्यो मौका चाहिँ मिलिरहेको थिएन।
चाहेको भए मौका मिलिरहेको थियो, तर हामीले चाहिँ त्यो मनमा सोचेनौँ त्यो कुरालाई चाहिँ। त्यही हो।
अब के गर्ने त, नेपाल आइसक्नु भएको छ, पारिवारिक कुरा भइरहेछ, अब विदेश जाने छ कि बिजनेस गर्ने छ कि होइन, केही सोच आयो त यो 2-4 दिनको समयमा?
धेरै दिन त भएको छैन सर, अब के त्यसको लागि चाहिँ केही सोचेको छैन अब।
जस अहिले चाहिँ अब त्यो पुराना घटना बिर्सिने अनि त्यसपछि नयाँ सुरुवात गर्ने।
हजुर
जस्तो आज तपाईँले आएर सहयोग गर्नुभएको छ, उहाँदेखि हामीसँगै आउनुभयो होइन, अवस्था देख्नुभयो होइन, सहयोग गर्नुभयो होइन।
हजुर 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 हजुर
अब यस्तै अरूले पनि सहयोग गर्दै हुने हो होइन।
हजुर हजुर
तपाईँले यस्तै नै तपाईँ समाजका सामाजिक कार्यमा लाग्दै जानुभयो भने सायद एक दिन त्यो कलङ्क लागेको दाग पनि मेटिने अपेक्षा त छ होला नि होइन।
हजुर। अब छ सर, त्यो त भोलि यस्तो मलाई पनि पर्न सक्छ, हजुरलाई पनि पर्न सक्छ त्यस।
त्यो भएपछि जे होस् अब चाहिँ पुरानालाई बिर्सने होइन, अब चाहिँ नयाँ जिन्दगी सुरुवात गर्नु परेको छ होइन।
हजुर हजुर हजुर
जस्तै थोरै स्मरण गराउन, तपाईँहरू मैले सुनेको चाहिँ अनलाइन रोदी घरबाट चाहिँ त्यस्तो खालको समस्या आएको हो होइन।
हजुर।
अलिकति कुमारजी आज मैले अलिकति भनौँ तपाईँहरूलाई, कुमारजीको मुहारमा छुट्टै खालको मुस्कान छ, आत्मबल छ होइन। अब म बाँच्न सक्छु, अब मलाई परिवारको साथ छ भन्ने उहाँलाई अलिकति हौसला मिलेको छ।
दुःख पऱ्यो भने हुन्छ त। मलाई कसैले छुने नै फेरि
त्यही भएर पनि मैले भन्न चाहन्छु कि उहाँ एउटा राम्रो गायक पनि हो। अनलाइन रोदी घरमा उहाँले गीत गाउनुहुन्थ्यो, सायद त्यही गीतको प्रभाव अनुपाजीलाई पर्यो, अरूलाई पर्यो होइन।
रोजेर हो, कोही बेला त रमाइलो भन्छ नि त होइन र।
स्मरण गरौँ न, त्यो अनलाइन रोदी घरमा चाहिँ कस्ता कस्ता खालका गीत हुन्थ्यो?
होइन, गीत त अब कस्तो भन्नु र सर, अब त्यो त अब सबैलाई थाहा भएकै कुरा हो।
के गर्ने
अब
सबभन्दा बढी चलेको भाका के थियो होला त्यो स्मरण गरौँ न त। त्यो भाका हुन्छ नि त्यो अनलाइन, त्यहाँ पनि त भाका त होला होइन।
होइन, भाका त सबै चल्थ्यो सर, एकदम लोकदोहोरी भाका चाहिँ सबै चल्थ्यो।
अनि सबभन्दा बढी प्रयोगमा आउने भाका हुन्छ नि, सबभन्दा बढी प्रयोगमा आउने भाका चाहिँ के थियो
परेकोमा त अब यही भनेर अब
होइन? जस कुमार कार्कीले गाएको सबभन्दा धेरै गाएको भाका चाहिँ होइन, सहज लाग्ने भाका होइन, गाउनु पनि मजा आउने भाका चाहिँ के थियो त्यो अनलाइन रोदी घरमा चाहिँ
लास्टमा मलाई बोल्न दिनुपर्छ है सर।
मलाई चाहिँ मन परेको भाका के थियो भने सर, अब
मैले मिडिया पनि मैले गरेको छु।
होइन?
लास्टमा म भन्छु कि हजुर
सम्झेर यो मन रोको छ, उस्तै छौ कि निर्माया झन् राम्री भएकी छौ, एकचोटि हेर्ने धोको छ भन्ने यो भाका चाहिँ एकदमै मन पर्थ्यो।
के गरेछ
भनेपछि अबको जिन्दगीले पनि यो गीत त कन्टिन्यू जाने भयो नि त अब त यो भाका त होइन।
त्यस्तै लाग्छ। हजुर।
गाउने गीत एउटा
होइन, नगाउने अहिले चाहिँ।
होइन। तपाईँ यति राम्रो स्वर भएको मान्छे होइन, गीत गाउने दोहोरी गाउने मान्छे, कहिले कहिले चाहिँ म गायक बन्छु अनि अब सिङ्गिङ क्षेत्रमा जान्छु भन्ने
हजुर।
फेरि छोरीको नामको भेट छ मलाई।
चाहिँ सोच आएन?
यहाँभन्दा 2-4 महिना अगाडि चाहिँ आउँथ्यो, अब चाहिँ खै त्यस्तो लाग्दैन, त अब हेर्दै जाउँ के कस्तो हुन्छ।
लाइभ दोहोरी गाउनुहुन्छ
लाइभ पनि गाइन्छ अलिअलि, अब समयले के गर्छ अब त्यो समयको कुरा हो।
त्यो अनलाइन रोदी घरमा चाहिँ दोहोरी गाएर लभ परेको अनुपा कुमार त्यो केरला बस्दाखेरि चाहिँ कतिको दोहोरी चल्यो?
नै त्यहाँ चाहिँ दोहोरी गाइएन,
गीतै गाइएन
गीतै गाइएन,
भनेपछि त यता टाढा हुँदा मात्रै गाउने, नजिक हुँदा चाहिँ त्यो सङ्गीतै हराउनु रहेछ कि हो?
त्यस्तै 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 भन्नु पर्यो।
हुन्छ, तपाईँले आएर यहाँ सहयोग गर्नुभएको छ, तपाईँ आशा छ, हामी आशा गर्छौँ तपाईँको पारिवारिक जीवन अझ सुमधुर बनोस् होइन।
हजुर हजुर हजुर
तपाईँलाई जसरी सावित्री चिनुमायाले घर ल्याउनु भएको छ, उहाँको मायामा पनि कमी हुने छैन, हामीले त्यो कामना गर्छौँ।
हजुर हजुर
हामीले सक्ने सहयोग हाम्रो मिडियाको क्षेत्रबाट पनि हामी गर्नेछौँ र तपाईँको यो जुन सामाजिक कार्यमा लाग्न तपाईँले जुन खालको एउटा आँट देखाउनु भएको छ त्यो आँट पुरा होस्, हामीले गर्नुपर्ने सहयोगमा हामी तयार छौँ।
हजुर
केही भन्नुहुन्छ कोही मिडिया साथीहरू जसले तपाईँलाई चाहिँ यत्रो उहाँ कैलाशमा छ भनेर पत्ता लगाइदिनु भयो होइन, खोजिदिनु भयो, साथीहरू जानुभयो होइन,
हजुर।
एकपट्टि घटना समिति पर्छ है।
दुःख गरेर आउनुभयो होइन।
उहाँहरू जति पनि जो हामीलाई लिएर आउनुभयो उहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु मेरो तर्फबाट।
तिमीले भन्नु मलाई थाहा छैन।
दर्शकबिन, कुमार कार्की अझ पनि मेरो मानसपटलमा आइरहेछ। हिजो इन्टरभ्यू लिने बेलामा स्वर पनि बाहिर निस्केको थिएन, रोइरहनु भएको थियो। आज उहाँ भित्री मन रोए पनि बाहिर हाँस्दै हामीसँग आउनु भएको छ यो घटनास्थलमा, जहाँ चाहिँ पूजा विकले ज्यान गुमाएकी थिइन् चितुवाको आक्रमणबाट र उहाँले आर्थिक सहयोग गर्नुभएको छ। उहाँको पारिवारिक अवस्था मैले भनिहालेँ कि घर बनेको कति वर्ष भयो, सायद पुरानै भयो होला। यो घरमा अहिलेसम्म बिजुली बलेको छैन, चार कान्ला तल झलमल्ल छ, जङ्गल पुरै उज्यालो छ, तर घरमा बत्ती बलेको छैन। म आग्रह गर्छु स्थानीय सरकार जसले यो गाउँको यो ठाउँको नेतृत्व लिइरहेको छ, उहाँले सोच्नुपर्ने बेला आएको छ र उहाँले यो घरमा तत्कालै बिजुली जोड्नुहुनेछ र परिवारमा आशाको किरण छाउनेछ। दर्शकबिन, कुमार कार्की जसले आर्थिक सहयोग प्रदान गर्नुभयो पूजा विकको घरमा, हामीलाई लाग्यो कुमार कार्की अब सुधारमा आउँदैछन्, बिस्तारै उनी सुधार उन्मुख हुँदैछन् र उहाँले अब विगतका गल्तीहरू दोहोऱ्याउनु हुँदैन र एउटा सफल जीवनयापन गर्नुहुनेछ। तपाईँहरूले हाम्रो भिडियो हेरिसके पछाडि थुप्रै कुमार कार्कीलाई गाली गरिरहनु भएको छ। हामी अब चाहन्छौँ उहाँलाई सकारात्मक खालका सन्देश प्रवाह गरौँ र सुधार्ने मौका दिउँ। हो, गल्ती मान्छेबाट नै हुन्छ र यो गल्तीलाई स्वीकार्दै उहाँ सुध्रिन चाहनु भएको छ र सुध्रिरहनु भएको छ। हामीले यो 48 घन्टाको अवधिमा हेर्ने हो भने उहाँ आफ्नै श्रीमती सावित्री कार्कीसँग बस्दै आउनु भएको छ र आज यो गाउँसम्म आएर उहाँले एउटा खालको सामाजिक सद्भाव, सामाजिक सेवा जुन प्रकट गर्नुभयो, उहाँ जस्तै अरू जो मनकारी मनहरू हुनुहुन्छ भने कृपया पूजा विक जो 9 वर्षकी बालिका जसलाई चितुवाले खायो, उहाँको घरमा अहिलेसम्म पनि आर्थिक अवस्था कमजोर हुनाको कारण बत्ती बल्न सकेको छैन। घरभन्दा तल बत्ती बलेको छ, जङ्गलमा बत्ती बलेको छ, अन्य गाउँमा बिजुलीहरू पुगेका छन्, बत्ती बलेका छन्, झलमल्ल छन्, तर उहाँको घरमा आमाले मैनबत्ती बालेर बसिरहनु भएको छ। उहाँका लागि पनि तपाईँ हामीले केही पहल गरौँ। र अन्त्यमा यो आर्थिक सहयोग गर्नुहुने उनै कुमार कार्कीलाई फेरि पनि हामी साधुवाद, धन्यवाद व्यक्त गर्न चाहन्छौँ र यो पछाडिबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।